3जना जतिले चाहिँ मलाई एकदमै एकदमै मुखबाट हैन निकाल्नै नसक्ने अपशब्द हैन, गन्दा शब्द, म भन्छु गन्दा शब्द अपशब्दद्वारा मलाई सम्मान गर्नुभएको छ। बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिँढ हुन्छ के भने जस्तै हो के यो पनि। मलाई मार्नलाई एटेक गर्नेलाई पनि मैले माफी दिएको छु।
कसले तपाईँलाई मार्न चाह्यो?
त्यसलाई कान्छीबाट निकालिदिएको कति राम्रो हुन्थ्यो ल। वाह दर्शकवृन्द वाह, ओहो हो, म त यति खुसी छु, यति खुसी छु तपाईँहरूको त्यस्तो बेहोरा देखेर नि, तपाईँको शब्द तीरले गर्दा नि सज्जन मान्छेको मुटु हृदय होइन छिया छिया भएको छ क्या, छिया छिया भएको छ। बास उसको भूमिका मात्रै हो, ऊ वास्तविकता त्यो होइन भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि किन बुझ पचाउनुहुन्छ? यदि व्यक्तिगत दुश्मनी छ मसँग भने आउनुहोस्, मसँग भेट्नुहोस्।
पैसा बिना नि सिरियल गरियो
गरियो गरियो बगाइदा गरियो। अब त्यही हो, उयो अब दिउँला त नभन्न नछोड्ने, तर नपाइने, बास त्यस्तो पनि भयो।
नपाइने। कान्छी सिरियल कि सासूलाई मनपर्ने भिलेन को हो?
भिलेन त मै हो, मै हो।
आफै मनपर्छ, रिजन किन? सो कान्छी र कान्छीकी सासूको रियलमा चाहिँ कस्तो छ सम्बन्ध?
त्यसको लागि चाहिँ कान्छी र कान्छीको सासु यानि कि म, हाम्रो त रियलमा त आमा छोरीकै जस्तो छ। के भनिस् रे, काममा जान्छु रे, कुन चाहिँ नाठो भेट्न जान लाग्यो कि काममा जान्छ यस्तो? अनि मैले समय समय औषधि खानु, कसले दिन्छ औषधि मलाई? बुहारी पर्दैन बा, पर्दैन, मलाई तेल लाउनु पर्दैन, तिमी पनि त घरमा बसेर यतिका काम गर्छौ, तिमीलाई पनि कहाँ सुख छ र?
ओके, यति बेला हामी स्क्रिनमा देखिरहेका छौँ महाकाली, साक्षात महाकाली आज हाम्रो सूत्रमा चाहिँ आउनुभएको छ। महाकाली गजुरेलजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, मेरो पनि सुस्वागतम।
सो अब धेरैवटा सिरियलमा जोडिनु भएको छ, अब गोपी पनि हिट नै छ।
हजुर हजुर
कान्छीको कुरा गरौँ ल सुरुमा, कान्छीमा गाली खाएर पुगेको छ कि छैन?
के गरौँ के अहिले म कति अब दर्शकबिनहरूलाई एकदम अब माया धेरै दिनुभएको छ, कान्छी सिरियललाई माया दिनुभएको छ, त्यसको लागि
एट the same time गाली तपाईँलाई खत्रै आएको छ।
गाली मलाई खतरा आएछ। अब कान्छीलाई सिरियल पुरै सिरियललाई नै होइन एकदमै माया होइन दर्शाउनु भएको छ क्या उहाँहरूले, त्यसको लागि म आभार व्यक्त गर्दछु दर्शकबिनप्रति। र मलाई चाहिँ धेरै त होइन, एक दुईजना अरूले सबैले माया गर्नुभएको छ मलाई, एकदम पोजिटिभ माया दिनुभएको छ। तर एक दुईजना मिनिमम दुई तिनजना, म्याक्सिमम तिन चारजनाले, तिनजना जतिले चाहिँ मलाई एकदमै एकदमै मुखबाट होइन निकाल्नै नसक्ने अपशब्द होइन, गन्दा शब्द, म भन्छु गन्दा शब्द अपशब्दद्वारा मलाई सम्मान गर्नुभएको छ, त्यसको लागि पनि हजुरलाई धन्यवाद। किनभने हामीले भन्छ नि, जस्तो हामीले भोजन गर्छौँ नि, हाम्रो विचार पनि त्यस्तै प्रकट हुने हो होइन। हामीले त्यो भोजनको कारणले नै हाम्रो मुखबाट शब्दहरूको विस्फोट हुने हो, हो कि होइन? अब हामीले अमृतपान गर्छौँ भने विष त निक्लिँदैन, अमृतै निस्किन्छ। यो मैले बार बार भनिसकेकी छु। अब बुझ्नेलाई भनिन्छ नि, अब साधारण गाउँले भाषामा भन्नुपर्दा बुझ्नेलाई खुर्पा के सरी है, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको पिँढ हुन्छ के भने जस्तै हो के यो पनि त्यस्तै हो। अब कति बुझाउँ, बुझेर पनि एकदमै बुझ पचाउने महोदयहरूलाई चाहिँ अब ठिकै छ, हजुरहरूको संस्कारै त्यस्तै छ भने मलाई भन्नु केही छैन होइन। हजुरको संस्कार त्यस्तै छ भने मेरो भन्नु केही छैन। किनभने चलन र व्यवहारबाट नि आफ्नो कुन संस्कारको हो मान्छे जो पनि होइन, या त लेडी हो या त जेन्ट्स हो, जुनसुकै मानव होइन, जुनसुकै ह्युमनलाई पनि चिन्न सकिन्छ कि कुन संस्कारबाट ऊ चाहिँ आएको हो होइन, होइन हो त्यो उसको व्यवहारबाट, उसको सभ्यता उसको चाहिँ झल्काउँछ कि आफ्नो संस्कार, म चाहिँ यो संस्कारको हो है भने उसले आफ्नो सभ्यता दिइसकेको हुन्छ क्या हो।
ओके,
त्यसै गरी मलाई पनि अब दर्शकवृन्दहरूले कतिपयहरूले चाहिँ अब एकदमै आफ्नो संस्कार झल्काइदिनु भयो, त्यसको लागि धन्यवाद। हजुरहरूको आफ्नै संस्कार है, मेरो संस्कार होइन, न त म त्यस्तो संस्कारको हुँ होइन, न मलाई त्यस्तो बोल्न नि आउँछ। मलाई त आफूलाई मार्न खोज्नेलाई पनि मैले माफी दिएको छु, मलाई होइन, मलाई मार्नलाई एटेक गर्नेलाई पनि मैले माफी दिएको छु।
यो मैले रोकेँ है, एट्याक गर्ने एउटा कलाकारमाथि कसको आर्ट, लाइक यसलाई हामी डिटेल्समा जान्न चाहन्छौँ।
हजुर एट्याक गरी एकदमै एकदमै हजुर हजुर। कलाकारितामा पनि म्याम, र मलाई कलाकार भन्दा अगाडि पनि मलाई यो यस्तो कलाकारभन्दा अगाडि पनि मैले यो भोगिसकेको छु।
कलाकारिता क्षेत्रभित्रकैबाट हो कि?
मैले धेरै भीषणभन्दा भीषण वज्रपातमा गुज्रेर आएको मान्छे हुँ हजुर दर्शकवृन्दहरू।
प्लिज किन मन पर्दैन मेरो हजुरहरूलाई फिगर होइन, एकदम म दुब्ली पत्ली छु होइन, म अलि अब एकदम हेर्न लायकको छैन, हजुरलाई त्यही भएर मन परेन होला। अब किन सायद हजुर त अब स्वर्गको अप्सरा हुनुहुन्छ होला लेडीमा, के भन्छ मेनका हो कि तिलोत्तमा हो कि होइन अप्सरा हो कि के भन्छ अर्को के उर्वशी हो कि थाहा छैन है, मलाई त्यो थाहा छैन, सायद त्यही होला। अन्त अर्काको रूपको अब राम्रो होस् या नराम्रो होस् घृणा
It means तपाईँको रूपले गरेर तपाईँलाई मार्न खोजिएको भन्न खोज्नु भएको हो?
ना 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 त्यो होइन, त्यो होइन। मार्न खोजिएको चाहिँ मलाई मेरो के भन्छ आन्तरिक शत्रुता के हुन्छ नि त्यो बेकारण होइन ना ना कलाकार क्षेत्रभित्र मार्न खोजेको छैन, झुट बोल्नु हुँदैन यो, अब किनभने यो त ऊ हुने कुरा हो होइन, झुट बोल्दिनँ।
फ्यानहरूले हो कि तपाईँलाई मार्न खोजिएको, कलाकारिता क्षेत्रभित्रै हो कि
त्यो मार्न खोजिएको चाहिँ मलाई अब मेरो बाह्य जिन्दगीमै हो, किनभने मलाई त्यो कलाकार क्षेत्रमा आउनुभन्दा अगाडि नै हो यो चाहिँ।
अगाडि नै?
त्यस्तो धेरै भीषण वज्रपातमा गुज्रिसकेको मान्छे हो म। त्यसैले मान्छेले धरतीमा जन्म लिइसकेपछि या त लेडी हो या त जेन्ट्स होस् होइन, वज्रपात राजालाई पनि पर्छ, राजा महाराजाहरूले पनि दुःख र सुखमा गुज्रिनै पर्छ। म कुनै रानी होइन, महारानी राजकुमारी पनि होइन होइन, प्रिन्स प्रिन्सेसको छोरी पनि होइन म, र महारानी पटरानीको छोरी पनि, म एउटा साधारण होइन मानव स्त्रीको गर्भबाट जन्मिएको, तर अति नै धर्मात्मा, अति नै एकदमै भगवान र उहाँको दर्जामा तुलना गर्दा त्यो भन्छ पलडा भारी हुँदैन, कुनै पनि पलडा भारी नहुने, बराबर ब्यालेन्समा हुने त्यस्तो माताको कोखबाट जन्मिएको म। हजुरहरूको जस्तो कुसंस्कारमा जन्मेको होइन, तर गाली गरी भन्नु होला मैले गाली गरेको होइन, किनकि हजुरहरूको अब
त्यस्तो कोखबाट जन्मिँदा नि तपाईँको दुश्मन कसरी भयो? कसले तपाईँलाई मार्न चाह्यो?
मार्न चाहने चाहिँ त्यो चाहिँ अब त्यो अब धेरै यस्तो लामो कहानी छ, किनभने दर्शकलाई हेर्दा झ्याउ हुन्छ, किनभने यो चाहिँ हाम्रो आफ्नै फ्यामिली ब्याकग्राउन्डको कारणले गर्दा, किनभने पुर्ख्यौली सम्पत्ति नै कालो हुँदो रहेछ क्या कसैलाई, त्यो हो सम्पत्तिकै कारणले हो यो चाहिँ।
त्यो सम्पत्ति। अब हामी कान्छीमा आउँ होइन।
हजुर
कान्छीलाई तपाईँले घाँटी पनि न्याक्नुभयो, मार्न पनि खोज्नुभयो होइन, कान्छीलाई तपाईँले धेरै सताउनु भयो। किन तपाईँले त्यतिसम्म गर्नुभयो कान्छीलाई?
एकदमै।
अडियन्सको यो क्वेसन छ कि किन त्यतिसम्म खराब सासू बन्नुभयो तपाईँ?
अब कसलाई
किन कान्छीको राम्रो सासू बन्न सक्नु भएन?
अब यो चाहिँ भन्नुपर्दा चाहिँ अब कसलाई नि इच्छा हुन्छ र म यस्तो खराब बनेर देखाउँ भन्ने होइन, मेरो खराब स्वभाव चाहिँ देखाउँ भनेर।
आफ्नै बुहारीलाई नै मार्न पछि हट्नु भएको छैन नि त, खोज्नु भएको छ नि त, किन यतिसम्म गर्नुभयो?
त्यही त त्यही त। अब त्यो त अब हामीले त अब उहाँहरूले यस्तो जुन लेखेको हुन्छ होइन, डाइलग यो बोल्नु भनेपछि हामीले बोल्नै पर्यो, स्क्रिप्ट लेखे अनुसार डाइलग बोल्नु पर्यो, हेर्छु म्याम है। त्यो भएको कारणले नै हामीले अब त्यो भूमिका कस्तो दिनुहुन्छ, जसले जस्तो भूमिका दिए पनि अब माग्नेको रोल दिए पनि हामीले गर्नै पर्यो, कटोरो थापेर भिख माग्नै पर्यो होइन।
माग्न पर्यो।
अब लङ्गडाको रोल दिए पनि मेरो त लङ्गडीकै छ होइन, अब गर्नै पर्यो होइन। अन्धा आँखा अन्धा भएको रोल दिनु भए पनि हामीले डिरेक्टरले जे जस्तो रोल होइन हामीलाई रेडी गर्नुहुन्छ दिन एकदम।
दिनुभयो, गर्नुभयो होइन। तर तपाईँले त्यो कान्छीको सासू भइकन काम गरेर होइन, कान्छीको सासूले चाहिँ कान्छीलाई दुःख दिएको देख्दाखेरि अडियन्सले तपाईँलाई धेरै गाली गर्नुभयो।
हजुर
त्यो गाली हेरिरहँदा चाहिँ म त कान्छीको सासूको रोल नगरेको भए हुने रहेछ, कान्छीलाई यति दुःख नदिएको भए हुने रहेछ होइन, म त्यो रोलबाटै हट्थ्यौँ कि भन्ने फिल कहिले भयो कि भएन?
त्यस्तो फिल चाहिँ भएन, मलाई त्यस्तो फिल चाहिँ कति बेर भयो, किन मैले बुझेँ नि त त्यति बेर। अब यस्तो नेगेटिभमा गाली आउँछ भने मैले बुझिसकेको थिएँ होइन, जब मैले सिउँदोमा चाहिँ मैले बुझेकी थिइनँ पनि, अनि गाली गरेको रियलै होला भनेर मैले सिउँदोमा त कति भनौँ थियो त है, रुएँ पनि एकदमै मलाई मुटै फुटेर भक्कानो छुटेर रुएँ, किनभने त्यहाँ चाहिँ अब यति नराम्रो घिनलाग्दो शब्द प्रयोग गरेको छ, छाडा शब्द, छाडा शब्दद्वारा त्यहाँ कमेन्ट लेखेको रहेछ एकजनाले, त्यस्तो भेटाएँ मैले होइन, छाडा शब्द, पुरै छाडा शब्द। अनि त्यो कमेन्ट मैले अस्ति पनि भने दर्शकबिनहरू अब हजुरहरूले यो उता हेरिहाल्नुहुन्छ, किनभने मलाई इन्टरभ्यूमा धरी छोड्नु भएन सराप्नलाई होइन। अब मेरो व्यक्तिगत जिन्दगी हो नि त यो भनेको, यो इन्टरभ्यू भनेको त व्यक्तिगत हो नि त होइन।
या ट्रु हो नि।
व्यक्तिगतमासम्म उहाँहरूले मलाई सराप्न छोड्नु भएन के, मरिजाओस् पनि भनेको छ अस्ति भर्खरको इन्टरभ्यूमा पनि। अनि अस्ति फेरि अर्कोमा के भन्नुभएको छ भने कान्छीबाट निकालिदिएको भए हुन्थ्यो नि, राम्रो हुन्थ्यो ल, कान्छीबाट निकालिदिएको भने त्यसलाई कान्छीबाट निकालिदिएको कति राम्रो हुन्थ्यो ल। वाह दर्शकबिन वाह, ओहो हो, म त यति खुसी छु, यति खुसी छु तपाईँहरूको त्यस्तो बेहोरा देखेर नि, तपाईँहरूको संस्कार देखेर मलाई घिन लाग्यो के, घिन लाग्यो मलाई होइन, म जस्ता कतिपय सज्जन आत्माहरूलाई घिनै लाग्छ के।
प्लिज प्लिज सक्नुहुन्छ भने आफ्नो बेहोरालाई, आफ्नो तपाईँको हावभाव, आफ्नो मस्तिष्कलाई होइन, मस्तिष्कमा जुन तपाईँको अङ्कुरित हुन्छ नि, गन्दा गन्दा गाली दिने शब्दहरू विस्फोट हुन्छ नि, अङ्कुरित हुन्छ नि, त्यसलाई अनि विस्फोट गर्नुहुन्छ मुखको त्यो मिसन गनबाट। अनि शब्दका तोपहरू यति छोड्नुहुन्छ, यति छोड्नुहुन्छ कि तपाईँको शब्द तीरले गर्दा नि सज्जन मान्छेको मुटु हृदय होइन छिया छिया भएको छ क्या, छिया छिया भएको छ, बाँच्नै गाह्रो भएको छ। प्लिज सक्नुहुन्छ भने आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। तपाईँको चरित्र कस्तो छ थाहा छैन हामीलाई, तपाईँको चरित्र बदली गर्नुहोस् सक्नुहुन्छ भने। किनभने कसैको पनि व्यक्तिगत जीवनमा तपाईँले बुझ्नु, राम्रो बुझ्नु भएको छ, कलाकार भनेको नेगेटिभ के भन्छ, पोजिटिभ होस् या नेगेटिभ होस्, बास उसको भूमिका मात्रै हो, ऊ वास्तविकता त्यो होइन भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि किन बुझ पचाउनुहुन्छ? यदि व्यक्तिगत दुश्मनी छ मसँग भने आउनुहोस्, मसँग भेट्नुहोस्। कुट्न मन लाग्छ कि काट्न मन लाग्छ कि के गर्न मन लाग्छ? बोली लिएर आउनुहुन्छ कि ढुङ्गाले हानेर मार्न मन छ कि होइन, एक खुकुरीले काट्न पो मन छ कि के छ? व्यक्तिगत दुश्मनी मसँग छ भने आउनुहोस् अगाडि, मसँग भन्नुहोस् के गर्नु पर्यो, मैले के गर्दा खुसी हुनुहुन्छ तपाईँहरू, भन्नुहोस्। तर यसरी कमेन्ट तपाईँ आफूलाई नगिराउनुहोस् प्लिज। के मैले यो रिपिट गरेँ, रिपिट गरेँ म्याम, हजुरलाई अब अलि उयो गरेँ मैले, किनभने अस्ति मिडिया के अरे इन्टरभ्यूमा पनि त्यसै गरी मलाई मरोस् भनेर गाली गरियो।
गर्नुहोस् प्लिज।
त्यसको सन्दर्भमा मैले सिउँदोमा गएँ क्या एकैचोटि। सिउँदो मेरो फर्स्ट सुरु पनि सिउँदो होइन, फर्स्टमा जुन मेरो कलाकारिताको मैले जुन पाइला टेकेँ त्यहाँबाटै हो। त्यो भएको कारण त्यहीँ हो रोको म, एकदम मुट्टु फुट्ने गरी मैले त्यहीँ रोको। मैले खेल्दिनँ पनि भनेको सरलाई म्यामलाई, म खेल्दिनँ भयो, म खेल्दिनँ। यस्तो यो जिन्दगीमा मैले नपाएको गाली पाएँ होइन, तर मलाई छाडा शब्दबाट यस्तो भनेको छ। मैले कमेन्ट देखाएँ क्या सबैलाई, सर म्याडम त देखाएँ देखाएँ, अरू अरू अब भन्छ नि अरू अरू साथीहरूलाई अब वरपर पनि ल।
साथीहरूलाई पनि
अनि म त पुरै, मलाई त खाना खानै मन लागेन, एकदमै विचलित भयो कि मेरो त पुरै मन मस्तिष्क पुरै शिथिल भयो, विचलित भएँ कि म। त्यो कारणले मैले देखाउँदाखेरि अनि के रिप्लाई आयो, रिपिट गरेँ है दर्शकबिन मैले, किनभने अब हजुरहरूले त्यति सम्मान दिनुभएको छ, पाउने त सम्मानै हो नि तपाईँहरूले होइन महोदय। त्यही भएर अब मैले पनि त्यही रिपिट गरेँ है, अझै तपाईँलाई रिसाउनको लागि होला नि होइन। अनि त्यहाँ खोज्नु त तपाईँले त्यही भएको छ, किनभने हामीले बत्ती बालेर हिरा हराएको हिरा खोज्छौँ भने, बत्ती बालेर हिरा कहाँ आफ्नो हिरा हराएको छ भने बत्ती बालेर खोज्दा पनि हिरा भेट्यौँ भने त्यो हिराले प्रकाश दिन्छ क्या होइन, हिरा त हिमा स्वयं प्रकाशित हुन्छ होइन, प्रकाशै दिन्छ। तर हामीले बत्ती बालेर साधारण पत्थर खोजौँ त त्यसले प्रकाश दिन्छ? हाम्रो हातमा त केवल पत्थर मात्रै हुन्छ। हो त्यही मैले मात्र नभन्नु, म जस्ता कैयौँ नेगेटिभ भूमिका निभाउने पात्रहरूले नि कतिपयले त बाध्यताले तपाईँहरूको गाली सुन्न नसकेर सिरियलै छोड्नु भएको छ। र मैले सिउँदो पनि छोडेँ, सिउँदो पनि मैले छोडेको हो, गालीले छोडेँ।
गालीले छोड्नु भएको दर्शकको।
वास्तवमा भन्यो भने गालीले छोडेँ मैले। एकदमै मलाई यस्तो पीडा भयो, पीडै भयो कि मलाई खासमा भन्यो पीडै छोड्नै बाध्य भएँ कि। अनि बार बार भन्नुभएको छ, अर्को सिरियलमा म आउँदा पनि, गोपी सिरियलमा पनि आउँदाखेरि के भन्नुभएको छ सुरुमै, ओहो त्यो फलानी त्यो अब पापी नि कस्तो अगाडिबाट छँदैछ, त्यो फलानी त अहिले त यहाँ पनि पो देखि ल, यसको मुखै हेर्न मन लागेन। अरे बाबा तपाईँको जस्तो शब्द हामीले आउँदैन, मुख हेर्न मन लाग्दैन भने अब के हेर्नुहुन्छ, अर्कै के के हेर्न मन लाग्छ हेर्नु न त होइन। तपाईँले मेरो मुखै हेर्न मन लाग्दैन, अर्कै के के हेर्ने गरेको छ त्यही हेर्नु क्या प्लिज, त्यही हेर्ने गर्नुहोस् है। तपाईँहरू त्यस्तै हेर्ने मान्छे होला है, हामीलाई त थाहा छैन। तर हामी कलाकार किनभने तपाईँहरूलाई थाहा छ कि कलाकार भनेको देशको गहना हुन् होइन, देशका सिँगारहरू हुन्, आभूषण हुन् उनीहरू। तर तपाईँहरूले यो कहिले पनि बुझ्नु भएन, सबैले बुझ्नु भएको छ, तपाईँहरूले किन एक दुईजनाले मात्रै किन बुझ्नुहुन्न? कस्तो संस्कार हो त? त्यो मैले काट्यो सरी। अनि त्यो त्यसरी रुँदाखेरि अरू अरू सबैलाई मैले त्यो कमेन्ट देखाउँदा के धेरैजनाको मुखबाट के भनिसक्यो उहाँहरूले भने, अरे किन दुखी हुनुहुन्छ क्या तपाईँ, तपाईँ दुखी नै नहुनुहोस्, तपाईँको त एउटा भूमिका निभाउने कर्तव्य, बास तपाईँले भूमिका निभाइदिनु बास सिद्धियो नि, तपाईँ दुखी हुने कुरै नरुनुहोस् प्लिज, नरुनुहोस् र नछोड्नुहोस् पनि, म खेल्दिनँ छोड्छु भन्दाखेरि नरुनुहोस् तपाईँ नरुनु। त यो त्यो प्रड्युसर डाइरेक्टरले उहाँ सम्झाउनु भयो, यो चाहिँ अरूले भनेको है, यो चाहिँ अरू अरू सायद भनौँ न अब चिन्हजानाबाट मैले देखाउँदाखेरि बाट देखाउँ त्यस्तो भनेको, नरुनुहोस्। किनभने उनीहरू चाहिँ त्यो अब त्यस्तो एकदमै चरित्रहीन है। ल अब मैले भने चरित्रहीन त्रिया चरित्र, त्रिया चरित्र भनेको चाहिँ अब मामुली चरित्रलाई भनिन्छ नि, चरित्रहीन पतित आत्मा क्या, पतित, पतित भनेको चाहिँ पुरै थर्ड क्लास, हो त्यस्तो उनीहरू चाहिँ त्यस्तै पुरै पतित आत्मा थर्ड क्लास बम्बईको कोठीबाट होइन HIV AIDS लागेर फर्किनु भएको होला, उहाँहरू फर्काएको होला, उहाँहरू किन HIV AIDS लागेपछि राख्दैन र कोठीमा, त्यसरी फर्काउनु भएको होला। अनि उहाँहरूको मुखबाट, उनीहरूको मुखबाट कस्तो चाहिँ उनीहरूले लेख्ने कमेन्टमा कस्तो दिन्छन् त प्रतिक्रिया, बिचरा उनीहरूको प्रतिक्रिया आउने नै त्यस्तै हो नि, त्यस्तै हो भनेर भन्नुभयो क्या धेरैजनाको मुखबाट। फेरि पनि ताली बजाउन चाहन्छु दर्शकवृन्दहरू, वाह कति सम्मान पाउनुभयो है तपाईँले, तपाईँको शब्दद्वारा होइन। कसैले भने कि भने नि कमेन्टमा दुःख मन लाग्यो कि लागेन, सबैलाई लाग्यो होला, किनभने नेगेटिभ भूमिका निभाउने कलाकार यिनीगिन्ती अनन्य छन् क्या, चाहे फिल्ममा होस् चाहे सिरियलमा होस् होइन। म मात्रै होइन, म त एउटा साधारण कान्छीको छुची सासु बास, तर खुनखार वर्षौँ चलेका कलाकारहरूले नेगेटिभ भूमिका निभाउँदै आउनुभएको छ। हजुरहरूले सराप्दै जानुभएको छ क्या, उहाँहरूले पचाउनु भयो, मैले पनि पचाइराखेँ, नपचाउन सकेर एउटा छोडे पनि होइन, अब अरू त गरिरहेको छु नि त मैले होइन। त्यो भएको कारणले किन आकाशमा फर्केर थुक्नुहुन्छ, प्लिज थुक्न छोड्नुहोस् न। कसैलाई माया दिनुभयो भने तपाईँलाई थप्पड आउँदैन कि होइन, कसैलाई कसैको घाउमा होइन चर्केको ठोकिएको काटेको घाउमा मलम लाउनु भयो भने तपाईँलाई कसै आएर विष दलिँदैन के, बुझ्नुभयो दर्शकवृन्दहरू।
भइहाल्यो।
त्यसैले अरूलाई माया गर्नुहोस् न, नेगेटिभलाई पनि पोजिटिभ सोच्नुहोस् न प्लिज। तर हामी वास्तविकता नेगेटिभ त होइन नि, हाम्रो त केवल भूमिका मात्रै हो कि, भूमिका मात्रै हो। त्यसैले भन्छ नि आफू पनि बचौँ र अर्कालाई पनि बचाउँ होइन। सम्मान भनेको आफूले सम्मान अरूलाई गर्यो भने मात्रै पाइन्छ, हो कि होइन म्याम?
हो,
हो, आफूले जस्तो दिन्छ नि अरूले हामीलाई त्यस्तै दिने त हो नि। तर हजुरले छाडा शब्दद्वारा कमेन्ट गर्नु, तर म छाडा शब्द रिप्लाई गर्दिनँ, मैले रिप्लाई राम्रै गरेको छु के, राम्रै रिप्लाई गरिदिएको छु, तर राम्रै गरिदिएको छु। त्यो भएको कारणले अझै गिर्न मन छ भने गिर्नुहोस्, मलाई भन्नु केही छैन।
केही छैन,
अझै गिर्न मन छ गिर्नुहोस्, मलाई भन्नु केही छैन। तर प्लिज कलाकारको होपै न के भन्छ लस नगर्नुहोस्, एकदम आस पुरै
आशै नमार्ने काम नगर्नु। यसरी आशै होइन क्यारेक्टरमा खेलेर होइन कलाकारको यत्रो, कलाकारले गाली यत्रो खानुभयो होइन, किन खानुभयो त?
पुरै होपलेस।
त्यो काम गरेर खानुभयो।
त्यही त
तर त्यो काम गरेर गाली खाइरहँदा पनि गाली सँगसँगै आएको पैसाबाट कतिको खुसी हुनुहुन्छ तपाईँ?
त्यो त ठिकै छ, अब कलाकारले खाने भनेको गाली र ताली।
निर्माताहरूप्रति चाहिँ कति, निर्माता प्रति कतिको भडास छ? किनकि त्यत्रो गाली खानु, काम त गर्नु छ, दुःख त गर्नु छ, टाइम त दिनु छ, समय निकाल्नु छ, त्यति गरेर पनि अझ गाली पनि एक्स्ट्रा खानु छ, टाउको पनि आफ्नै दुखाउनु छ, त्यो टाउको दबाई कसले किनिदियोस् होइन, टाउको नि आफै दुखाउनु छ, त्यति दुःख गरिकन पारिश्रमिकमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, निकाल्नु छ, दुखाउनु छ, कसले किनिदियोस्, त्यही त त्यही त त्यही त। पारिश्रमिकमा त अब पहिला गाली खाएको ठाउँमा त अब त्यस्तै हो, अब नाम नभनौँ, पहिला पहिलाको कुरा त अब त्यस्तै हो, अब उही गाली मात्रै खाइयो होइन, बस त्यतिमै सीमित भयो।
पैसा बिना नि सिरियल गरियो
गरियो गरियो बगाइदा गरियो, अब त्यही हो, उही अब दिउँला त नभन्न नछोड्ने, तर नपाइने, बस त्यस्तो पनि भयो।
नपाइने।
अन्त जब कान्छीमा म पुगेँ नि, कान्छीमा पुगिसकेपछि पारिश्रमिक बस रोकिएन, उहाँहरूले खुसी खुसी एकदम खुसी, हामी मात्रै होइन, म मात्रै होइन, उहाँ खेल्ने कलाकारहरू, कान्छी भुन्टीमा खेल्ने कलाकार हरेक कलाकारहरू खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ त्यो पारिश्रमिकमा?
मैले भनिनँ, बार बार भनिराखेको छु, एक दुई सिन मात्रै किन नखेलो, एक दुई शब्द बोल्ने किन नहोस्, तर उहाँहरूले उहाँहरूलाई मार्नुहुन्न, दिनुहुन्छ, उहाँहरूले पाउने पारिश्रमिक दिनुहुन्छ।
दिनुहुन्छ।
र म खुसी पनि छु र अनि उहाँहरूले पाएको जुन माया पाउनु भएको छ दर्शकवृन्दबाट, किनभने एकदमै त्यसको लागि म होइन सराहनीय छु होइन, एकदमै म प्राउड छु त्यसको लागि। अन्त म यो सिलसिलामा भन्दा चाहिँ अर्को मेरो भर्खरै अब म अहिले आबद्ध भइराखेको गोपी सिरियलमा उहाँको डिरेक्टर रचना पौडेल भइसिन्छ होइन, उहाँ मेरो साथी हो। त्यही भएको कारणले अनि उहाँ एकदमै बेस्ट मान्छे हुनुहुन्छ है, किनभने मिलियन बिलियन भ्युज नगए पनि उहाँ भर्खरै सुरु गरेको सिरियल हो त्यो भनेको होइन, जाँदैछ जाँदैछ 1 मिलियन पुगिसक्यो होला, जाँदैछ 1-2 मिलियन त्यस्तै पुग्न लागेको छ पेजबाट चाहिँ सायद। त्यो भएको कारणले उहाँ चाहिँ एकदमै बेस्ट मान्छे हुनुहुन्छ है। रचना पौडेल मेरो साथी पनि हुनुहुन्छ, उहाँ डिरेक्टर अहिले निर्देशक गरिरहनु भएको छ होइन, उहाँ निर्देशक प्रोड्युसर आफै हो, गोपीमा उहाँले बनाएको हो। त्यो भएको कारण उहाँ एकदम भद्र भला आदमी, त्यो मतलब के भन्छ त्यो जुन पारिश्रमिकको विषयमा छ नि एकदमै एकदम
सो पारिश्रमिकमै मैले तपाईँलाई काटेँ होइन, दिने मान्छेले त दिनुभयो, कान्छीले दिनुभयो, अर्कोले दिनुभयो, नदिनेहरूलाई चाहिँ त्यत्रो दुःख गरिया छ, नदिनेहरूलाई चाहिँ के भन्नुहुन्छ त्यो पारिश्रमिकलाई लिएर?
हजुर हजुर खोइ के भन्नु अब उही जस्तै त्यही अब घुम्दै फेर्दै बाङ्गे सल्लो पहिला भने जस्तै हो कि भन्छ नि गाउँतिर, रुम्जा झुम्जा टार घुम्दै फेरि त्यही घुम्ती भने जस्तै हो कि।
घुमिफिरी रुम्जाटार।
अब उही नराम्रो कमेन्ट गर्ने दर्शकले भने जस्तै पारा हो कि त्यो पनि। अब बुझेर पनि बुझ पचाउनेहरूले के गर्नु, अर्काको श्रम खान्छु भनेपछि हाम्रो भन्नु के छ र होइन।
अर्काको श्रमले उमा लाग्छु भनेपछि लाग्न दिनुपर्छ, लाग्न दिनुपर्छ होइन। उहाँहरू कति उमा लाग्नुहुन्छ, कतिसम्म जाने मन छ जान दिनुपर्छ होइन। अब भनिन्छ नि, जब हामी कसैलाई लाता पछाडि लाता हानेर अगाडि बढ्न खोज्छौँ नि, हामी कति बेर कहाँ गएर ठोकिन्छौँ अनि मात्र थाहा हुन्छ आफूलाई, ओहो मैले उसलाई लात नहानेको भए हुन्थ्यो कि, उसलाई नपछाडेको भए हुन्थ्यो कि होइन। त्यो भएको कारणले नबुझ्ने मान्छेलाई कुनै औषधि छैन होइन, अबुझको औषधि नै छैन हो।
छैन, अबुझको औषधि छैन, छैन।
बुझ्नेलाई मात्रै होइन, बुद्धिजीवीको मात्रै औषधि खुवाउनै पर्दैन बुद्धिजीवीलाई। भन्छन् नि, अबाकीले पढेर चेत्छ अरे, भाग्यमानी देखेर चेत्छ हो।
चेत्छ। सो अहिले भिलेनमा गाली खाइराख्नु भएको छ, मैले प्रश्न गर्न चाहेँ होइन, कान्छी सिरियल कि सासुलाई मनपर्ने भिलेन को हो?
हजुर, भिलेन त मै हो मै हो।
आफै मनपर्छ, रिजन किन?
किनभने अब म लगायत फेरि मभन्दा अगाडिको भिलेनलाई चाहिँ म मुकुलीलाई मन पराउन चाहन्छु एकदमै।
मुकुली, ओके,
उहाँ खुनखार मलाई एकदमै बेस्ट हो मुकुली, मेरो एकदम बेस्ट हो, मुकुलीलाई एकदमै मनपर्छ।
मनपर्छ।
र
तपाईँ आफैले आफैलाई मन पराउने रिजन भन्नु त?
अनि आफैले आफैलाई पनि किन मनपर्छ भने नाटकद्वारा भए पनि अब त्यस्तो भडाक उठाउन सकेँ होइन, किन म त्यस्तो होइन नि त, ठ्याक्कै अपोजिट पऱ्यो कि। अब वास्तविकता म त्यस्तो छैन, तर रोल पऱ्यो ठ्याक्कै अपोजिट, त्यो भएको कारणले म खुसी छु बस।
खुसी हुनुहुन्छ दर्शक।
किनभने मैले नगर्ने नसक्ने चाहिँ त्यहाँ सकेँ नि त भनेर होइन, त्यो चाहिँ म खुसी छु त्यसको लागि चाहिँ।
सो कान्छी र कान्छीकी सासूको रियलमा चाहिँ कस्तो छ सम्बन्ध?
कान्छी र कान्छीको सासु यानि कि म, हाम्रो त रियलमा त आमा छोरीकै जस्तो छ, एकदमै राम्रो, मलाई एकदमै म आफ्नो छोरी जस्तै लाग्छ उहाँलाई।
आमा छोरीको चाहिँ। ओके, अरू सिरियललाई पनि मार्न नपारौँ, गोपीमा पनि हुनुहुन्छ होइन?
गोपीमा त म गोपीको त मेरो आफ्नै साथी हुनुहुन्छ उहाँ, मलाई एकदमै उहाँ त्यस्तो कसैले पारिश्रमिक मार्नुहुन्न, उहाँले दिनुहुन्छ होइन, खाना त्यस्तो खानाको पनि उहाँले मार्नुहुन्न होइन, कलाकारहरूलाई टाइम टाइममा खाजा खाना अब टाइम टाइममा दिनुहुन्छ, अनि पारिश्रमिक पनि त्यही दिन दिनुहुन्छ, जसरी कान्छीमा पनि त्यही दिन दिने हो, दिनभरि सुट गऱ्यो बेलुका दिएर पठाउने हो, त्यस्तै उहाँ पनि गोपीमा पनि त्यस्तै। अनि म रचना पौडेलज्यूलाई पनि एकदमै भित्र हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु होइन, एकदमै खुसी छु म लगायत सबै कलाकारहरू खुसी हुनुहुन्छ होला सायद होइन, किनभने उहाँले पारिश्रमिक मार्नु भएको छैन, उहाँको इन्कम अनुसार होइन, उहाँको इन्कम अनुसार पारिश्रमिक दिनुहुन्छ, दिएको छ।
खुसी हुनुहुन्छ। आज यति धेरै दर्शकले चिन्नुहुन्छ तपाईँलाई होइन, यो पछाडिको श्रेय दिनु पर्दाखेरि आज तपाईँ को कसको नाम सम्झिन चाहनुहुन्छ?
हजुर, अब यो पछाडिको श्रेय दिँदा चाहिँ अब आएको चाहिँ म
तपाईँलाई लिमिटेसन छैन, 5 जनासम्म सक्नुहुन्छ, अघि हामी 3 जना भन्यौँ।
हजुर होइन, अब किन कलाकारकै भन्नुपर्ने कि अरू व्यक्तिगत?
जोसुकै तपाईँको जिन्दगीमा को को हुनुहुन्छ?
मेरो जिन्दगी भन्नुपर्दा त मेरो मेन त मेरो अब अहिले फिलहालको लागि मेरो छोराछोरीबाट प्रेरणा पाएँ मैले एकदमै, किनभने उहाँ मेरो छोराछोरीलाई त यो फिलै मन पर्दैन, यो फिलै मन पर्दैन र पनि उनीहरूले मलाई यो यसमा फ्रिडम छोडिदिए क्या मलाई होइन, किन मेरो परिवार मेरो अब इच्छालाई मारेनन् होइन, मेरो इच्छालाई नमारेको कारण अनि म एकदमै मेरो छोराछोरीबाट चाहिँ म यति खुसी छु, यति खुसी छु है।
परिवार भयो मारे
कुनै पनि छोराछोरीले सन्तानले आफ्नो माता या त पिताको लागि यस्तो गर्दैनन्, गर्दै गर्दैनन्, पोसिबलै छैन। तर इम्पोसिबललाई पनि पोसिबल बनाएर मेरो छोराछोरीले मलाई योगदान दिएको छ है। त्यसको लागि मेरो छोराछोरीहरूले होइन पछि गएर अब मबाट यति प्रेरणा गौरव होइन गौरवको महसुस गर्न सकुन् भन्न चाहन्छु।
महसुस
अन्तखेरि अब सिनेकै क्षेत्रबाट चाहिँ अब त्यही सिउँदोबाट आएको हो म होइन, उहाँ सरलाई अब धन्यवाद दिन चाहन्छु होइन, त्यही हो।
त्यस्तै गरी
अन्तखेरि जे व्यवहारमा अब घटबड के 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 जे जस्तो भए पनि होइन, तर उहाँले अब यो क्षेत्रमा ल्याउने उहाँ नै हो होइन, अब कान्छीमा पुर्याउने उहाँ नै हो होइन, सिउँदोको सरले मलाई कान्छीमा पुर्याउनु भएको, उहाँले हृदयदेखि धन्यवादै दिन चाहन्छु म होइन।
उहाँ नै हो।
त्यो भएको कारणले अनि मेरो आफ्नो अब बालखादेखि जन्माउने हुर्काउने बढाउने त अब माता नै हुन्छ होइन, सबैको माता। अनि मेरो मातालाई चाहिँ म अब यो दुनियाँमा हुनुहुन्न, अब उहाँलाई चाहिँ अब स्वर्गलोकमा बास होस् भनेर एकदम हृदयदेखि होइन म प्रार्थना गर्न चाहन्छु होइन। अब उहाँले जन्म
आमाको नाम आउँदा अलिक भावुक हुनुभयो नि अघिसम्म तपाईँ एग्रेसिभ भएको मान्छे, के याद आयो आमालाई, आमा सम्झिँदा?
हजुर अब आमा भनेको त अब म त्यो बयान गरेर साध्यै छैन। मेरो आमाले म प्रति यति यति अब माया त अब छँदैछ होइन, कुनै सन्तानले लाई दिन नसक्ने उहाँले माया दिनुभयो होइन, त्याग गर्नुभयो होइन, उहाँले आफ्नो अब विभिन्न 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 मेरो लागि एकदमै विभिन्न, आज म जति पनि जीवित छु नि मेरो माताकै कारणले छु होइन, मेरो माताकै कारणले म पल पल म मरेको मान्छे हो भनौँ न, पल पल म माताले मेरो अब बचाउने कार्यदेखि लिएर होइन हरेक कुरा मेरो माताको श्रेय छ मलाई चाहिँ।
ओके। माताले गर्नुभयो। ओके। ओके।
हजुर म चाहिँ
सो आगामी दिनमा चाहिँ अब तपाईँ के केमा जोडिँदै हुनुहुन्छ त? अब के केमा हेर्न पाउँछौँ तपाईँलाई?
अब आगामी दिनमा हजुरहरूले फिल्म पनि हेर्न पाउनुहुन्छ होइन। मेरो अब दुईवटा त न एउटा चाहिँ रिलिज भइसक्यो, त्यो उपहार रेखा थापाको, त्यो रिलिज भएर गइसक्यो।
उपहार।
अब चिराग आउँदैछ रे, त्यहाँ चाहिँ अब मेरो फर्स्ट फिल्म हो होइन।
त्यसमा तपाईँको कस्तो थियो क्यारेक्टर?
त्यहाँ चाहिँ अलिक सानै रोल छ। त्यहाँ चाहिँ अब जुन डेलिभरी हुँदाखेरि त्यो के भन्छ त्यो बच्चा पाउनलाई गर्नलाई के गरिन्छ हो त्यही रोल छ क्या मेरो, खोइ के गरिन्छ खोइ मलाई भन्न आएन, त्यस्तो छ।
ए ए ए ओके ओके।
अन्तखेरि उसमा चिरागमा चाहिँ मेरो उसको कलेजको टिचरको रोल छ त्यहाँ चाहिँ। त्यहाँ पनि अब पहिल्यै मलाई पाउनु भएन अरे, अनि पछि पाउनुभयो, नत्र पहिले भए रेगुलर मतलब एकदमै त्यो मेन रोलै मैले पाउँथेँ अरे।
मेन रोल राम्रो रोल।
मेन त त्यो टिचरको पनि राम्रो हो, तर अनि पछि एकदम त्यो सबै कथावस्तु रेडी भइसकेपछि कलाकार फिक्स भइसकेपछि अनि मलाई थाहा पाउनु भएर अनि त्यो पनि कसरी थाहा पाउनु, अरुणराज भण्डारी म सिउँदोमा आमा छोरा बनेर खेलेका थियौँ। अरुणराज भण्डारीज्यूले चाहिँ उहाँज्यूको चाहिँ उहाँ साथी रहेछ क्या, साथी रहेछ उहाँ हुनुहुँदो रहेछ त्यो के भन्छ चिरागको प्रोड्युसर, डिरेक्टर प्रोड्युसर। अनि उहाँको थ्रुबाट हाम्रो एकजना दिदी हुनुहुन्छ के अरे, अनि के अरे उहाँ हामीसँगै खेलेको होइन, यस्तो आमा छोरा बनेर भनेर भनिसकेछ उहाँले चाहिँ। अनि त्यो भएको कारणले ल के अरे बोलाउनु नि त त्यसो भए भनेर बोलाउनु, म नम्बर दिनु भन्नुभएछ, नम्बर दिनुभएछ के अरे। अन्तखेरि त्यो थ्रु जे होस् अरुण राज भण्डारीज्यूको थ्रुबाट जोडिएको चिरागमा चाहिँ म।
त्यो थ्रुबाट जोडिनु भयो। ओके। ओके।
अनि हामीले अब उहाँले पनि त्यहाँ खेल्नु भएको छ, मैले पनि खेलेको छु। अनि अरुण राज भण्डारीज्यू चाहिँ अब त्यस्तो अरूलाई त्यस्तो भनौँ न अब एकदमै हेल्पफुल हुनुहुँदो रहेछ, एकदम राम्रो हुनुहुन्छ उहाँ मान्छे एकदमै।
सो आगामी दिनमा चाहिँ अब तपाईँलाई अरू फिल्ममा पनि देख्न पाइने रहेछ, हामीले शुभकामना पनि दिन्छौँ।
हजुर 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 त्यसको लागि हजुर हजुर त्यो त
अन्तिममा मिठो हुनुपर्छ रे, तर हामी तितो गरौँ, गरौँ गाली गर्नु कान्छीको सासु भएर कान्छीलाई डाइलग के, कान्छीको कुनै डाइलगबाट हामी इन्ड गर्न चाहन्छौँ।
ओहो डाइरेक्ट त धेरै धेरै अनि अरू इन्टरभ्यूमा गाली मात्रै गरेँ, ठिकै छ गाली पनि गरौँला। आज चाहिँ अब कान्छीलाई माया गरे पनि माया पनि गरेको छु सुरुमा मैले, त्यो पनि भनौँला।
ठिक छ, माया गरेको नै सुनाउन त।
पहिला माया गरेँ सुनौ त।
गाली गरेको त्यसपछि मायाले छोप्थ्यौँ अनि सकाइदिउँ।
ए हो ल ठिक छ ठिक छ ठिक छ। गाली गरेको छ भने अब गाली गरेको चाहिँ ल मलाई आमाले उचालेको विषयमा म एकदम पुरै आक्रोश भएर आएको छु होइन। त्यति बेर चाहिँ उसको बच्चा त्यति बेर भइसकेपछि एकछिन है बच्चा भएको छ कि चाहिँ अँ बच्चा ए अँ अनि ल ल ठिक छ ठिक छ आमा म काममा, म चाहिँ कान्छी, अब कान्छी पनि मै सासू पनि मै।
ल तपाईँ नै।
आमा म काममा जान्छु है, हजुर टाइम टाइम टाइममा दबाई खानुहोस्, बाबुले तताइदिनुहुन्छ पानी, तातो पानीमा औषधि खाएर अनि म चाहिँ काममा जान्छु, म बेलुका छिटै आउँछु। हस् आमा। के भनिस् रे, काममा जान्छु रे, कुन चाहिँ नाठो भेट्न जान लाग्यो कि काममा जान्छ यस्तो? अनि मैले समय समय औषधि खानु, कसले दिन्छ औषधि मलाई? बिचरा मेरो सन्तोष छोराले कति मात्रै गरोस्, दाजुले त्यत्रो अफिस धानेर आउनुपर्छ, बिचरा दिनभरि अफिसमा कति खटेर आउँछ, अनि बेलुका आउँदाखेरि मेरो छोरालाई तातो चिसो गरेर टाइममा चिया दिएर आउन साथै खुसी बनाउने भन्न त अझ मलाई आमा समयमा औषधि खानुहोस् है, म चाहिँ बेलुका छिट्टै आउँछु। आउँछ यस्तो छिट्टै, दिनभरि नाठासँग लठारेर बसेर अनिखेर बेलुका ठिक्क पार्न आउनलाई आउ आँटी छैन त। भने दिनभरि राख्ने नाठोले बेलुका राख्दो रहेछ तँलाई, बेलुका पनि राख भन्न, पर्दैन आउनु। अर्काको भुँडी बोकेर पोइ मरेकी बिद्धु आइमै मेरो छोरो सोझो देखेर फसाएर आएकी होइनस् त? खुरुक्क लागे हुन्छ बाटो, त्यही नाठोसँग जा त, पर्दैन घरमा आउनु। मेरो छोराले मलाई औषधि पनि दिन्छ, तातो पानी पनि दिन्छ। यस्तो अवस्थाको सासू बिमारी भएर आएको छु, भोकले खरो परिसक्यो, कति बेर औषधि खानु मैले? खाना पकाएर राख्नु त कता कता, औषधि के अरे औषधि टाइममा खानु भनेर तँलाई काममा जान हतार, काममा जाने त्यतिखेर बहाना मात्रै हो, बहाना मात्रै। आइन्दा काममा जाने होइन, भोलिबाट यहाँनिर सासूको मेरो स्याहार गरेर बसिनस् भने, टाइममा औषधि खुवाएर बसिनस् भने यो घरबाट गए हुन्छ हमेसाको लागि, बुझिस् तैँले?
ओ my God, वाह। के छ मायाको सुन्ने कि इन गरौँ?
अब माया माया है, ल माया चाहिँ अब माया पनि अब किनभने अब कान्छी अगाडि छैन, मायाको पनि अब के मायाको चाहिँ अब के भन्छ, म कान्छी बुहारी नि मै, म सासु नि मै।
मायाको, मायाको सुन्नेसँगै सो त इन्डो रहेछ। Okay
आमा हजुर दिनभरि गाडीमा हिँडेर धङधङ्गी लागेको होला, थाक्नु भएको छ, म हजुरको खुट्टामा तेल लगाइदिन्छु, म हजुरलाई तेल लगाइदिन्छु, खुट्टा पसार्नुहोस् न। बुहारी पर्दैन बा पर्दैन, मलाई तेल लाउनु पर्दैन, तिमी पनि त घरमा बसेर यतिका काम गर्छौ, तिमीलाई पनि कहाँ सुख छ र? बाख्रालाई घाँस हाल्नु पर्यो, गाई भैँसीलाई दाना पकाउनु पर्यो, घाँसको भारी ल्याउँछौ, सबै तिमीले गरेको, तिमीले धानेकी छौ। हेर छोरो त अफिस गइहाल्छ, तिमीलाई कति मुस्किल छ बुहारी, पर्दैन बा पर्दैन। अनि हेर त मैले नसोचेकै भयो, मैले सपनामा पनि सोचेकी थिइनँ तिमी जस्तो सुशील सुन्दरी बुहारी मेरो छोराले पाउँछ होला भनेर। आज म अत्यन्तै खुसी छु बुहारी। म भगवानलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। भगवान कोटी कोटी नमन हजुरलाई, मलाई यस्तो देवी जस्तो बुहारी गराइदिनु भयो, त्यसको लागि म कोटी कोटी नमन दिन्छु हजुरलाई। हे ईश्वर, मेरी बुहारी सधैँभरि यसै गरी मेरो छोरालाई माया गरेर, सासूलाई आधार गरेर सधैँभरि यस्तै खुसी दिन सकोस्। बुहारी पर्दैन बा पर्दैन, तिम्रो संस्कारै मेरो लागि काफी छ। तिमीले मेरो सेवा नगरे पनि, तिमीले मेरो खुट्टै नमिचे पनि, खुट्टा मिचे बराबर तिमीले माया दियौ मलाई, यसको लागि म कृतज्ञ छु। पर्दैन, हेर त मेरा यस्ता सुकेका खुट्टा, काठ जस्ता खुट्टा, तिम्रा त्यस्ता कमलो हेर कलकल गर्ने हात, पर्दैन बात पर्दैन, तिम्रो हातमा मैलै लाग्छ होला के, पर्दैन, दुःख नगर। आमा पनि त्यस्तो हुँदैन आमा, त्यस्तो हुँदैन, हजुर त मेरो सासु आमा हो, मेरो श्रीमानको आमा हुनुहुन्छ, मेरो श्रीमानको आमा मेरो पनि आमा जस्तै हो, त्यसैले अप्ठ्यारो मान्नु पर्दैन आमा। हजुरले खुट्टा दिनुहोस् न, सजिलो गरी पसार्नुहोस्। ल त ल बुहारी, अब ढिपी गरिहाल्यौ, ल ठिकै छ।
okay, thank you so much. दर्शकलाई अगाडि नै भनिसक्नु भएको छ, केही छ अन्तिममा?
हजुर अन्तिममा ल के अब त्यही हो, तितो मिठो।
ल भनिहाल्नु
अब मैले पनि अब प्रतिक्रिया दिनै पर्ने भयो र दिएँ होइन। अब उहाँलाई माया गर्ने धेरै दर्शकवृन्द हुनुहुन्छ, नेगेटिभ भूमिकामा पनि माया गर्ने यति इनगन्ती हुनुहुन्छ, धेरैले माया दिनुभएको छ, एक दुईजनाले मात्रै त्यस्तो गर्नुभयो, त्यो मैले बार बार कति भनौँ ल, अब चित्त दुख्यो होला, चित्त नदुख्यो, किनभने म भन्न चाहन्छु तपाईँले आफ्नो बेहोरालाई चेन्ज गर्नुहोस्, बस त्यति मात्रै हो। किन त्यसको प्रतिक्रिया मलाई होइन हजुरलाई नै आउने हो, किनभने मैले मात्रै होइन, मेरो ठाउँमा अरू भयो भने नि तपाईँले मुख के भन्छ, तपाईँको मुखबाट त के अब त्यस्तो शब्द हमेसाले बन्द हुने गरे त्यस्तो रिप्लाई आउँछ, किन म भनेको त्यस्तो होइन, मैले साधारण भनेको। त्यसैले तिता मिठा मेरा शब्दहरूलाई होइन तपाईँहरूलाई मन दुख्यो भने क्षमा चाहन्छु होइन। आउने आगामी दिनहरूमा कलाकार भनेको देशका गहना हुन्, हामीले सके सम्मान गरौँ, नसके बरु चुप लागेर हेरौँ मात्रै भनेर चित्त बुझाउनको लागि आग्रह गर्दछु। तिता मिठा मेरा यी दुई शब्दहरू यहीँ विराम दिन चाहन्छु। धन्यवाद।
Thank you so much.